हेलो नमस्ते यहाँहरू सबैजनालाई मेरो रोजमेरी युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले आगो फुकेको है, आगो चाहिँ मजाले बालिरहेछ हेर्नुहोस् त, एकदम हावा पनि चलिरहेछ अनि न्यानो पनले आगो तापिरहेको छु। आगोभन्दा चाहिँ अलिक टाढै बसिरहेको छु, किनभने आगो पनि एउटा ठुलो हतियार हो होइन, हतियार भन्छन्, हतियार होइन हतियार। यसले पायो भने मान्छेलाई जलाइदिन्छ, यसले पायो भने सबै खाइदिन्छ आगोले पनि। तर त्यही भएर म चाहिँ आगोभन्दा अलिक टाढा बसेर भिडियो बनाइरहेको छु है। तपाईँहरू साथीहरूलाई कति आगो सेक्नु मनपर्छ भने welcome छ है। यो जाडो मौसममा चाहिँ आगो ताप्न आउनुहोस्। अब यो चाहिँ एकदम ठुलो लमले बलिरहेछ यो आगो चाहिँ। ल हेर्नुहोस्, म चाहिँ यो आगोमा नि तर अहिलेदेखि नै बालिराखेको हो, अहिले चाहिँ अब अलिक सानो हुँदैछ, कोइला भन्दैछ नि। ल हेर्नुहोस्, मैले आगो चलाउँदै बाल्दैछु, यो चाहिँ कोइला बनाउँदै। अब यो पुरा कोइला भएपछि चाहिँ लानु मिल्छ। अहिले चाहिँ म आफै ताप्ने हो, एकदम चिसो भएको कारणले यहाँ चाहिँ एकदम चिसो चाहिँ साथीभाइ हो। तपाईँहरू त अब कति साथीहरू चाहिँ सिरकभित्र गुटु मुटु भएर बसिराख्नु भयो होला, कतिजना साथीहरू चाहिँ मोबाइल हेरेर बस्नुभयो होला। ल कतिजनाको घरमा हिटर बालेर बस्नुभयो होला, कति साथीहरू चाहिँ आफ्नो जे होस् के न के बालेर बस्नुभयो होला यो जाडोमा। मैले चाहिँ यहाँ आगो बालिरहेको छु कौसीमा, के भन्छ यो बाहिरपट्टि बसेर आगो बालिरहेको छु। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हौ, यस्तो हेरेर आगो ताप्नु मन लाग्यो भने आउनुहोस्। विशेष गरेर आज आगो ताप्ने भनेको यो हिउँ परेको बेलामा अनि पानी परेको बेलामा चाहिँ मजा हुन्छ हौ। आज चाहिँ जाडो भइरहेछ, मलाई जाडो भइरहेछ भन्दा नि बेलुका बेलुका जाडो भएको कारणले जहिले पनि आगो ताप्छु। ए आगो चाहिँ आज अलि सानो सानो दाउरा हालेको, तर छिट्टै कोइला होला जस्तै छ। ल हेर्नुहोस्, कोइला छिट्टै होला जस्तो छ, छोटो छोटो सानो सानो दाउरा हालेकोले। ल हेर्नुहोस् ल, अब तपाईँहरूलाई कस्तो लाग्छ है साथी हो। आगो ताप्नु मनपर्छ भने एकदम स्वागत छ। म चाहिँ तापिरहेको छु आगो। यहाँ मेरो क्यामेरा पनि आगोले छुन्छु छुन्छु भन्छन्, म चाहिँ नछु भन्नु पऱ्यो। आगोले छोयो भने त अनि मेरो क्यामेरा मात्रै होइन उडाइदिइहाल्छ। त्यसैले आगोले नछोइ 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 भन्नुपर्ने बेला हुन्छ। ल साथी हो, कति वर्ष अगाडि चाहिँ मेरो घरमा नि आगो फुकेको थिएँ मैले अर्को ठाउँमा बस्दा। अनि त्यहाँ चाहिँ झन्डै आगोले प्लास्टर गरे माथि फुकेको बेलामा चाहिँ झन्डै पड्काइदिएँ प्लास्टर। अनि त्यस कारण प्लास्टर पड्केकोले अनि त्यहाँ सबै उछिरेर कहाँ कहाँ पुग्यो, बच्चाहरू पनि तर्स्यो। अनि पछि साथीले बोलाउन आउँदा म पनि बाहिर छिटो छिटो जाँदा चाहिँ आगो त्यो सिमेटीको पब्रा चाहिँ उक्लिएर मेरो घाँटीमा पऱ्यो, मेरो घाँटी पनि फोका उठ्यो। यो चाहिँ डिसेम्बर 24तिर होला, जाडो महिनै थिएँ। आज चाहिँ डिसेम्बर 5 है। म चाहिँ 4तिर चाहिँ आगो तापेको, सायद 2-3 वर्ष अघि कुरा हुनुपर्छ। अनि मैले त्यो बेला आगो बालेको थियो। कति व्यक्तिहरू चाहिँ मेरो बच्चाहरू, मेरो साथीको बच्चा, मेरो बच्चा चाहिँ तर्सिएको थियो, तर पनि उनीहरू चाहिँ बोलाउन आएको थियो भित्र। बोलाउन आउँदा बाहिर हेर्दा चाहिँ त्यो प्लास्टर पड्केर होइन, त्यो पातलो भएर अथवा त्यो पानी परेको कारणले पानी भुइँमा पोकाएको कि के थियो कि, अनि त्यही भएर नि त्यसले चाहिँ चिसो भएर पड्केको थियो। अनि आज चाहिँ मैले चाहिँ इँटा ओछ्याएर गरेको छु, यहाँ देखिँदैन अहिले। आगो अघि मजाले बाल्दैछु, इँटा देख्थ्यो, अहिले चाहिँ इँटा यति नदेख्ने भयो। अनि यहाँ कोइला हुँदै पनि छ है, छिटो कोइला हुन्छ। छोटो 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 दाउरा छ भने चाहिँ छिटो कोइला हुन्छ, छोटो अनि पातलो दाउरा छ भने, मोटो धेरै छ भने चाहिँ कोइला हुन अलिक टाइम लाग्छ। मैले चाहिँ यहाँ दाउराहरू हालेर कोइला बनाउन रेडी गर्दैछु। अब यहाँ अहिले चाहिँ म एक्लै मात्रै ताप्दैछु। अब एकछिनमा कोइला भएपछि चाहिँ सबैजना ताप्ने भित्र, अरूहरू चाहिँ भित्रै बसिरहनु भएछ। म चाहिँ अब यस्तो आज चाहिँ आगो फुक्दै यहाँ आगोको भ्लग बनाउँदै बसिरहेको छु।
ल हेर्नुहोस्, यो आगो चाहिँ साह्रै कोइला बनाऊ भनेर त्यस्तो गरेको। ल ल ए अब कति व्यक्तिले चाहिँ अब आगो चलायो भने सुसु गर्छ भन्छन्, आफूले त गर्दैन हो। तपाईँहरू पनि गर्छ भने कमेन्ट गर्नु होला। कतिहरूले चाहिँ भन्थे गाउँघरतिर आगो धेरै चलायो भने ओछ्यानमा सुसु गर्छ भन्नुहुन्थ्यो, तपाईँहरूले चाहिँ गर्नुहुन्छ हुन्न। हिजोको कोइला पनि भाँगिरहेछ, मैले अलि नपचेर निकालेर राख्दैछु। अब फेरि त्यसलाई पनि हालिदिएँ, अलि कोइला मजाले तातो हुन्छ। तातो आगो भयो, धुवाँ पनि आयो। हिजोको कोइला अलिक चिसो थियो होला, मैले हिजो पानी छप्काएर राख्दै थिएँ। पानी नछप्क्यो भने रातभरि हावाले सबै सितिहाल्छ, अनि के आगो ताप्नु भनेर पानी छप्काएर राख्दै थिएँ मैले, त्यही भएर होला कोइला पनि रिसाएर बसे जस्तो छ। ल तर पनि बालिरहेछ है, धेरै नजिक जानु हुँदैन, नत्र मेरो फोन पनि खाइदिन्छ। मैले चाहिँ फोनबाट खिचेको हो, त्यो नभए त फोन पनि खाइदियो भने त भोलितिर अरूले फोन गर्दा त सुन्दैन, त्यही भएर मैले अलिक टाढा राखेर नि गर्नुपर्छ फोनलाई। अनि आगो चाहिँ एकदम रेडी हुँदैछ। ए ल मासु ल्याउनु भने ल साथीहरू मासु लिएर आयो भने नि मासु पोलेर खाँदा चाहिँ मिठो हुन्छ है। राति बेला त मासु ल्याउनु हुँदैन, नभए त मासु पोलेर खाँदा नि एकदम राम्रो हुन्छ यस्तो आगोमा। ल हेर्नुहोस्, आगोको राप कोइला हर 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 गरेर बालिरहेछ। यो आगोमा चाहिँ मासु पोलेर खाँदा नि ठिकै हुन्छ। मासु मात्र होइन, अन्डा अनि आलु रोटी पोलेर खाँदा नि हुन्छ। ए रोटी बेल्यो, यहाँ माथि सुनसुन राख्यो अनि खायो पकाएर। ल हेर्नुहोस् त आगोको राप यस्तो दामी दामी आइरहेछ। ल तपाईँहरूलाई कस्तो लाग्यो मैले आगो फुकेर ब्लग बनाएको? तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि कतिजना मान्छेलाई चाहिँ साथीहरूलाई चाहिँ यो आगो मनपर्छ यसरी फुकेर ताप्नमा। ल तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्टमा लेखिदिनु होला। अनि कतिजनालाई मनपर्छ भने पक्कै पनि कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नुहुनेछ। हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले माया गरिदिनु होला मेरो रोजमेरी रेसिपीमा। आजभोलि मैले रेसिपी हालेको छैन, सर्ट भिडियोहरू मात्र हालेको छ, मैले बनाउनु भ्याएको छैन। भनौँ कि के भनौँ है, बनाउनु पनि बनाएको छैन आजभोलि। आज चाहिँ यो आगो फुकेको ब्लग बनाउँदैछु। हुने त मेरो रेसिपीको भिडियो हो, म रेसिपी, घुमघाम अनि यताउता हिँडेको, आगो फुकेको सबै हालिरहेको छु है त। अब तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लागेमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. अर्को ब्लगमा भेटौँला। Bye bye.